नुहाउनु हुँदैन?
नुहाउनु?
हँ?
नुहाउँदैन।
चिलाउँदैन अन्त? हँ?
टकटकाउँदैछ, टकटक।
ए, चिलाउँछ होला है।
अहिले घाममा नुहाउँछ अहिले।
अहिले भरे?
जाडोमा कहाँ
अहिले ठिक देखेछ तर है। अहिले चाहिँ ठिक देखेछ बरु।
ठिक भयो?
एकदम दामी छ, दामी।
अब 14 दिनमा काट फेरि।
अब फेरि म जाने बेलामा एकपल्ट काटिदिएर।
त्यहाँदेखि तँ आउँदा मात्रै।
आमामामा, निकै।
कहिले हुन्छ एक वर्षमा त।
7 महिना 8 महिनामा काट्दिनु।
एक वर्षमा तल खुट्टामा पुग्छ होला। हिर्काउन अलिक हो।
कपालै आउँदैन, कहाँ पुग्छ? पुग्दैन नि, पुग्दैन, कपाल त आउँदैन त्यस्तो।
कवि भन्दा पनि त्यो फुर्सदै हुँदैन के त्यसो।
अरू बेला त कवि दादाले काटिदिन्छ है। अँ, त्यही हो नि।
कहाँ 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 काम दिएको हुन्छ कि।
फेरि स्कुल पनि आउनु पऱ्यो नि त दादा, त्यही भएर। ठिकै छ त अन्त है। अब पर्सि जाने बेलामा काटिदिन्छु। ठिक त ठिक देखेछ, अहिले ठिक देखेँ नि।
के जस्तो ठिक देख्यो।
लु है, आज चाहिँ अस्तिदेखि भन्दै थियो बाले कपाल काटिदिनु भनेर, आज चाहिँ कपाल काट्यो। आज बिमार छु म फेरि। हिजो बेलुका म पनि कपाल काटेर आएर बेलुका 6-7 बजी नुहाइदिएको थिएँ ज्वरोले। हँ? अँ, केस काटेकोले ज्वरोले आज बिहान हिजोदेखि लडाएको ज्वरोले हिजो बेलुका पनि दबाई खाएँ, आज पनि दबाई खाएँ। र तल जानुपर्छ आज, तल घर फेरि हो, दुधे जानुपर्छ। भोलिदेखि पुरा काम छ तल दुधे घरमा, केही काम गरेको छैन दुधे घरमा। सिलगढी पनि जानुपर्छ भोलिदेखि चाहिँ म सिलगढी पनि जान्छु। लु आमै, म जान्छु है आज त, थाहा छैन, आज जान्छु। भोलिदेखि काम गर्नुपर्छ तल सिलगढी। भोलिदेखि आज गएर भोलि चाहिँ म जान्छु सिलगढी। पुरा काम छ, म तपाईँहरूलाई देखाइहाल्छु नि के कसो हो काम। यहाँ हेर्नुहोस् है, आम्मामा। खोइ देखाउनु त के हो? नयाँ जुत्ता है कि के हो?
हेर न के रहेछ यो अब।
जुत्ता त नयाँ जस्तो लाग्दैछ त, कसले ल्याइदियो?
खै हौ, यो ल्याउन पनि बिर्सिसक्यो हौ म। कहिले ल्याएको जस्तो लाग्छ हौ। एक वर्ष भयो ल्याएको जस्तो
लु हेर्नुहोस् है, यो चाहिँ आमामा नयाँ, एकपल्ट लगाएको रहेन रहेछ।
कहाँ जाँदा चाहिँ लाउनु पर्ने हो यो त?
जस्तो ल्याएको त्यस्तै रहेछ। तपाईँहरूलाई थाहा छ भने पहिलाको भिडियोजहरू हेर्नु भएको छ भने चाहिँ यो मैले 7 महिना अगाडि ल्याइदिएको, 7 महिना अगाडि ल्याइदिएको। अहिलेसम्म हेर्नुहोस् है, लु भित्रको गद्दा पनि ननिकाली रहेछ। लु अन्त के भयो अन्त? एकै खेप पनि लगाएको रहेन रहेछ। इन्सोल चाहिँ हालेछ भित्र एउटा पुरानो, अलिकति साइज ठुलो छ नि त त्यही भएर, तर एक खेप पनि लगाएको छैन। यहीँ हेर्नु न अन्त, आम्मामा। के भएर अन्त किन ल्याउनु अन्त जुत्ताहरू अन्त? त्यो फाटेकै टाल्दै लगाउँदा पनि हुने रहेछ त अन्त। लगाउँदै त लगाउँदैन रहेछ।
मजा लाग्दैन जुत्ता लगाउनु, होइन? खालि चप्ली, त्यो चप्ली लगाएर हिँड्छु।
हेत्तेरी, यस्तो नयाँ जुत्ता यहाँ जस्तो त्यस्तो रहेछ।
कहाँ जाँदा लाउनु भन् त अब?
ल, पर्सि दुधे आउँदा लगाउनु
दुधे जाँदा के लाउने? यस्तो लगाएर के दुधे जानु? दार्जिलिङ, खरसाङ, टाढा टाढा जाँदा लाउनु।
दुधे आउँदा ल्याउनु, लगाउनु न।
लगाइदिन्छु पर्सि त।
ए, अब खतम गर्नुपर्छ नि, नयाँ तब त आउँछ। बाङबुङ बनाउनु पऱ्यो नि। ल त। ल, यस्तो छ यी। त्यही भएर मैले भन्छु क्या, बा आमालाई चाहिँ यस्तो सम्हालेर राख्छ। 6-7 महिना भइसकेको थियो यो जुत्ता मैले ल्याइदिएको, अहिलेसम्म पनि लगाएकै रहेन रहेछ। अब ऊ दुधे जानुको लागि हामीले गाडी पर्खिरहेको छु, आज दुधे जाने हो। यहाँ यस्तो भएर चाहिँ धुम्मा छ, सायद तल दुधेमा पनि धुम्मै होला आज। बिहानदेखिको यस्तै छ। यहाँ आज घरमा त्यो अर्थिङको लागि माथिबाट आउनु भएको थियो दा हो, अर्थिङको लागि चाहिँ यहाँनिर खनेर यहाँनिर लगाएको छ अर्थिङ। यी यहाँ परेछ चाहिँ। म त ज्वरो आएर केही हेर्नु पाइनँ हो। अघि बिहानदेखि आएर काम गर्नुभएको बाबा र रबिन दाले लगाइसक्नु भएछ सबै कुरो। अब सायद भित्र टेस्टहरू गर्दै होला। हाम्रो दुधे घरमा पनि लगाएको छैन अर्थिङ, लगाउनु पर्ने, खोइ जग्गा पनि छैन त्यहाँ त। अब सायद अर्को पालि नै होला। कोइलाहरू चाहिँदो रहेछ, फेरि कोइला छैन यहाँ त। आमाले कहिलेदेखि राख्नु भएको थिएछ र आज जुरेर आज अर्थिङ गाड्यो। दुधे घरको लागि चाहिँ सायद अब अर्को सालै होला। आमाले भन्दै थियो कोइला राखिदिन्छु भनेर, निकै क्वान्टिटीमा चाहिँदो रहेछ नि त। ल त साथी हो, welcome back to the channel. सबैजनालाई यो च्यानलमा स्वागत छ, यो एपिसोडमा स्वागत छ। आज चाहिँ हामी ट्राभल गर्दैछु नयाँ कमानदेखि दुधेसम्म। अझ तल घर जाने, तल घरमा पुरा काम पेन्डिङ छ, केही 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 गरेको छुइनँ। म सबै कुरो नै भिडियोमा देखाइहाल्छु होइन, आउने दिनमा के कसो हो, के के काम हो भनेर। भोलिदेखि चाहिँ म अलिकति बिजी हुन्छु। भोलि चाहिँ म सिलगढी पनि जान्छु, स्कुटी पनि लिएरै जान्छु म आज। अब सिलगढीहरू एक्लै ट्राभल गर्नुपर्छ, त्यही कारण मलाई सजिलो हुन्छ स्कुटीमा चाहिँ। र अहिले नानी सुतिरहेछ फेरि। अब नानी उठेर चाहिँ हामी यसो तयारी म्यारी भएर हिँड्ने हो। यस्तै छ आजको दिन, धुम्मिरहेछ। अघि त अलिअलि पानी पनि पर्दै थियो। यसरी आजको दिन हामीले सुरुवात गऱ्यौँ। एन्डिङ के हुन्छ म तपाईँलाई देखाइहाल्छु। प्लिज यो भिडियोमा बनिरहनुहोस् यता। लु आमै, अब आज त हिँड्नुपर्ने हो, जाने हो दुधे।
तल जानु।
तपाईँहरू आउनुहुन्छ होइन पर्सि?
के बार पो भन्ने? बुधबार।
बाले भन्दै थियो, बालाई सोध्नु न।
के बार पऱ्यो तल जाने?
बुधबार।
बुधबार। 2-3 दिन बसिकन आउनु मजाले।
भोलि मङ्गलबार हो कि?
बुधबार भन्दैछ, अब यहाँ मिलाउँछ नि पारा। पाला मिलाएर चाहिँ 2-3 दिन बस्ने गरी आउनु।
बुधबार।
किन्ने हो गाडी बोलाइरहेको छु हो। गाडीले 1000 रुपियाँ लिन्छ भन्दै थियो, पैसै छैन। त्यो दिन्न 1000 रुपियाँ छ भने। छ पैसा 1000?
मेरोमा छैन।
होला नि भित्र। गाडी छैन, पैसै छैन नि त मेरो।
भित्र भुलिएर बसेको छैन, थाक लागिरहेको छ।
कुन
दराज खोलेकै छैन, यता सरेको दिन उताको उतै छ।
ए
कुन
कति छ पैसा पत्तै छैन।
गाडी नि, गाडीको होइन, उयो पैसै छैन नि त। के अरे त्यो क्यास क्या निकाल्नै पाएको छैन कि अन्त हौ। 1000 छैन मलाई।
बाला सोध,
अहिले जाँदाखेरि मलाई दिन्न ल।
बाला सोध।
ए बालाई के माग्नु, बाकोमा त छैन भन्दै थियो। अघि मागेको थिएँ मैले बालाई,
मेरोमा झन् साह्रो कहाँबाट हुन्छ र?
छैन है। बाले भित्र दराजमा छ भन्दै थियो, अहिले हेर्नुपर्छ।
दराज खोलेर हेर्नुपर्छ।
दराजमा हेरौँ न, छ भने चाहिँ मलाई दिनै 1000 ल। पर्सितिर फर्काइदिन्छु नि म आएर पैसा निकालेर।
ल।
अब पर माथि गाडीको मलाई त दिनु पऱ्यो होला।
यो के गराउने
के अरे सानोमा क्या तपाईँहरूले पैसा दिनुहुन्थ्यो नि हामी स्कुल जाँदाखेरि, थाहा छ? 2 रुपियाँ, 1 रुपियाँ 2 रुपियाँ है। त्यसको सानो मूल्य थियो दालमुट खाने पैसा है। अब चाहिँ हाम्रो पालो, अब के चाहियो कसो चाहियो हामीलाई भन्ने हो, ल्याइदिइहाल्छ नि हामी थलोमै होइन।
अब तिमीहरूले थलोमै ल्याइदिने बेला भयो नि।
ल्याइदिइहाल्छु नि, जे चाहियो ल्याइदिइहाल्छु नि, भन्नु चाहिँ पऱ्यो।
यो उँधो होइन।
इमर्जेन्सी लाइट भन्दै थियो बाले हो, पाएकै छुइनँ हौ। अब ल्याउँछु। तर सिलगढी अस्ति मिरिकमा खोजेँ पाइनँ, थियो नि त त्यो, तर लोकल क्या चाइनिज अलिक राम्रै ल्याइदिनु पर्ने छ। पछि भोलितिर सिलगढी जाँदा हेरिहेर्छु। पायो भने अस्ति सिटी सेन्टरमा थिएन, स्पेन्सरमा हेरेँ थिएन। अब हेरौँ भोलि सिलगढी म एक्लै जान्छु त्यति बेला।
बुहारी चाहिँ जाँदैन?
कहाँ अब नानीसँग अब त एक्लै जानुपर्छ, एक दुईवटा सामानहरू ल्याउनु पर्ने छ।
नानीसँग त सिलगढीतिर त नलगे नि हुन्छ।
गरममा रुन्छ नि, गरम भयो। यस्तो छ। अब कुवेत जाने पनि टाइम आउनु आँट्यो, 14 दिन मात्र छ।
ला ला, सकिनु आँटेछ हौ यसको दिन।
अन्त अब त के अरे भिडियोमा हेरिहाल्नुहुन्छ त अन्त।
भिडियोमा हेरेर के गर्नु?
आइपुगिहाल्छ नि फेरि 7-8 महिना होइन। यसपालि पनि त कति महिनामा आयो, 7 दिन, 7 6-7 महिनामा आयो। अस्ति आउनुपर्ने त्यो उयोले गर्दा होइन नि त, फ्लाइटहरू नचलेको कारणले। त्यही हो, जानुपर्छ, गएर यसो कमाइ तमाइ गर्नु पऱ्यो नि।
होइन, के गर्नुभएको हात चाहिँ यस्तो यस्तो?
यो घुँडामा यहाँ दुख्छ नि त, यहाँ दुख्छ कि अन्त यसो गर्नु सन्चो हुन्छ।
न बानी हो भन्नु।
होइन।
बाले त जुत्ता पनि लगाएको रहेछ है, नयाँ रहेछ।
ला छैन।
अब घरमै बसेर लगाउनु भन्नु, बारीमा जाँदा ठिकै हुन्छ त। अब जबसम्म च्यातिँदैन म ल्याउँदिनँ न फेरि अर्को अन्त। च्यातिएपछि मात्रै ल्याउँछु म त।
जुत्ता के चाहिँ हात्तीहरूलाई उयोले ल्याइदिएको जुत्ता त्यसै छ अझै। के अरे सचितले ल्याइदिएको। लु बा रोज जुत्ता त्यही मन पऱ्यो त्यही किनेर। यो लागेर त धमिरा ए के अरे
खै
धमिराले त खाएको छ नि।
माउ लागेको छ, माउ लागेर
जुत्ता पनि माउ लाग्यो, अर्को आउने छ दाजु पलाउने।
सेतै केस छ अझै पनि।
अझै पनि अहिले त ठिकै छैन नि त, यो एजमा, यो एजमा त ठिकै होइन नि त यति कपाल। तर ठिक काटिएछ, काटिन त है। यता त म त यो पनि काटिदिनु भनेको नि, यस्तोहरू भनेको त मैले त यो पुरै कहाँ यो लामो लामो भएको रहेछ क्या,
किन काट्नु हो कि भइरह नि यसले
परेलाई
लामो छ नि त यो चाहिँ
किन त के गर्छ त्यसले? परेला काट्नु भएन
भनेर चाहिँ मैले भनेको।
है।
ठिक काटेँ, यहाँ चाहिँ रहेन रहेछ एउटा।
भाग्यमानीको यहाँ हुँदैन अरे नि त भन्छ, तर खोइ म त हजार पनि हुँदैन हातमा, के र भाग्य भन्नु न।
तर होइन तपाईँको त कपाल छ नि यस्तो पुरै है, यहाँ चाहिँ छैन हौ, यहाँ चाहिँ रहेन रहेछ।
थुप्रै छैन
छैन यहाँ त अब पुरै छैन नि, यति चाहिँ छैन रहेछ हौ, यति चाहिँ छैन।
भाग्यमानी हो, भाग्यमानी नै हो यतिको।
अन्त टुप्पी पनि राख्नु पऱ्यो नि त, तपाईँ त कसरी राख्ने अन्त
अब छैन टुप्पी गयो,
है? त्यहाँ चाहिँ छैन रहेछ नि त पुरै, एउटा पनि छैन त्यहाँ चाहिँ, त्यहाँ चाहिँ पुरै उयसै भएछ,
छैन।
साँच्चै नै टुप्पी खोज्यो भने त है कसैले टुप्पी खोज्यो भने त छैन टुप्पी
यता त के त
त्यहाँ चाहिँ छैन रहेछ। अरू जग्गा त राम्रो छ नि।
कसैको यहाँ हुँदैन।
मेरो हेर्नु न दाइ, छैन त अन्त पाटै एउटा
अगाडि के अरे
पुरै। मेरो त उता तातो पानीले गर्दा हौ, तातो पानीले नुहाउँदा क्या पुरै।
निधार ठुलो। लु त्यहाँ बत्ती लगाइदिने भएदेखि
दुधेमा अन्त कसलाई भेट्नुहुन्छ तपाईँ? प्रश्न
दुईजना खोइ आरबी भएको पनि जान्छु त्यहाँ, अनि यो सरदार घरमा पनि जान्छु।
तपाईँको साथी होइन, तपाईँको दोस्त।
त्यो तल कहाँ छ अरे आरबीलाई भेट्नु जान्छु, ती त हो। अन्त कसलाई भेट्नु? आरबी पुरानो मान्छे ऊ छ के अरे सिआरपी।
आरबी भन्ने त अस्ति नै तपाईँले अन्त उयो भनेको होइन, एकैछिन बिर्सिने।
अँ त्यही त
तपाईँभन्दा उयो हो, जेठ हो कि कान्छो?
होइन होला, मभन्दा कान्छो हो, मभन्दा
कान्छो?
कान्छो होला,
के भन्दा कान्छो नि, कान्छो नि।
कान्छो।
तपाईँभन्दा जेठो त माथि फुकुडीको भनेको होइन एकजना।
अँ मेन्टो गुरुआमा।
लु है साथीहरू, आजदेखि चाहिँ हाम्रो यहाँ बाहिरको प्यासेजमा पनि बत्ती बल्यो है। ए यहाँनिर चाहिँ पेन्टिङै थियो काम, अहिले चाहिँ रबिन दाले गर्नुहुँदैछ।
आज चाहिँ फाइनल भयो है।
आज चाहिँ फाइनल भयो, निकै साल पेन्टिङ भएर आज फाइनल। हाम्रो सबै यो घरको काम नै रबिन दाले गर्नुभएको नि त। अन्त आज चाहिँ सबै, आज चाहिँ सब फाइनल हुन्छ यो घरको चाहिँ। अब हाम्रो पो पेन्डिङै छ हौ तल। हाँ फर्सीको मचान खिच्नु, फर्सी नै छैन अन्त के?
बोर्ड त छ नि त, बिउ छ
ए फर्सीको मचान नै छैन कि?
है।
फर्सी भएपछि चाहिँ खिचिदिन्छु म टन्न नै।
फर्सी भए पनि खिच्नु अहिले पनि
अहिले त कसले लगाएको मचान?
मैले लगाएको धेरै
लु हिँड्नुहोस् न त, देखाउनु त मलाई कता रहेछ, हिँड्नु त लु, खोइ देखाउनु त लु कता, खोइ म चिन्दिनँ, के देखाउनु हुन्छ भन्दै थियो नि।
लु लु के त त्यो अहिले यो मचान ऊ फर्सी जाँदैछ नि अन्त।
ए यो, ए यहाँ रहेछ नि त है, फर्सी जाँदै रहेछ नि त। यो फर्सी गएर चाहिँ मचान एकदम रेडी छ है।
ड्याममै रोपेछ, ड्याममै रहेछ त अन्त मचन त अन्त।
यहाँ लाउको छ, यहाँ काँक्रा छ।
लु लु हेर्नुहोस् त लु।
कति न्याउरेको
हो, ए यता पनि रहेछ है साथी हो। बाको यो मेहनत, बाको मेहनत हो। तर अब फर्सी चाहिँ भर्खर लाग्दै रहेछ, जाँदै रहेछ तर है। लु अब चाहिँ कति यो महिनामा फल्ला फर्सी?
अब यो एक महिना लाग्छ।
एक महिना लाग्छ है?
त्यति पनि लाग्दैन हौ, फलिहाल्छ।
त्यति पनि लाग्दैन। यहाँ यो चाहिँ के हो बा? तपाईँले जहिले पनि यहाँ झ्यास हाल्दै गरेको देख्छु म।
कम्पोस्ट मल,
ए कम्पोस्ट मल हो यो चाहिँ? ए अहिले अब गाईको मल नपाएर।
कम्पोस्ट मल बनाएको, गाईको मल नपाएर कम्पोस्टमा यसमा बाख्राको मल अस्ति एक रड्डा लगाएको छु, फेरि लाउनुपर्छ।
ए लु
त्यही नै अब झार जति बारीमा छ गोडे हालेको थिएँ कम्पोस्ट मल।
देख्नुभयो होला, यस्तो छ हाम्रो है।
यो रोप्नु त नि
96 इयर्स बाको कमाल चाहिँ यस्तो छ है। हो यहाँ यो पनि फलिरहेको रहेछ। के अरे यो बा? रुख टमाटर होइन?
रुख टमाटर
ए रुख टमाटर पनि फलिरहेको रहेछ।
यहीँ
यो दुख्नेहरूले चाहिँ नखाए पनि हुन्छ, तर यो ढाडहरू दुख्नेले चाहिँ खानु हुँदैन। यो एकदम खराब चिज हो यो, मलाई चाहिँ एकदम खराब चिज लाग्छ यो रुख टमाटर चाहिँ है।
किन
बल्झाउँछ नि जिउहरू दुखेकोहरू, कस्तो छिटो बल्झाउँछ यसले है, पुरा नि एकदम।
र खै अब त साह्रै थिपेर भए दुख्दैन त, बल्झिन्न नि त।
हो कि बानी हो कि बानी भएर तपाईँहरूलाई त्यो पनि हुनसक्छ। यस्तो छ है। पोहोरको साल यो मैले खिचेको थिएँ नि बा, यो के अरे के भन्छ यो, अलिकति जानु, अलिकति जानु।
दुधमा नै
हेलो, पोहोरको साल हो यो मैले खिचेको थिएँ नि डुँड। अहिले छ मौरी छ ऊ परकोमा छैन त्यसमा।
ए मौरी छ, यसमा छ, उता छ, ऊ त्यसमा छैन।
यसपालि अन्त होला के, पाउला के? ए म हौ, म छ यसपालि, मलाई राखिदिनु है, म लिएर जान्छु उता, उता म लिकन जान्छु कि।
पाउँछ, म पाउँछ पाउँछ पाउँछ। आज हेर्नु भएको भएको नि छ राम्रो।
ए भएको छैन। कति रुपियाँ बोतल छ अहिले?
नबिग्न पनि खोइ पोहोर त 1000 थियो, अब यसपालि त अलिक बढ्यो होला कति बढ्यो मलाई थाहा छैन, त्यो बेचेको छुइनँ मैले। नबेची त कसरी थाहा पाउनु।
माथि त के हो जङ्गल भएछ त अन्त बारी त। आमामामामा, कसले चाहिँ अब यो स्याहार्ने?
ओभर सबै धोती सर रोपेको जस्तै छ जङ्गल,
तेरिका हो,
कसले स्याहार गर्छ, स्याहार गर्ने छैन।
त्यही त, कसले स्याहार गर्ने
यो पनि यसपालि मैले लगाएको यो के अरे सिमल तल
यसपालि? अहिले त मान्छेले यो गर्दैन है, बारीहरू छोड्यो, मल नपाएर
बारी गर्नु छोड्यो, बारी माथि गउँदैन,
कि यत्तिकै अल्छे भएको मान्छेहरू।
मल नपाएर पनि होइन, त्यसै छोडेको हो मान्छेले, जाँगरै नभएर हो कि खोइ के हो।
तलको घरबारी तल, यहाँ तलतिर छैन केही है, मकैहरू चाहिँ अलिअलि देख्दैछु।
छैन केही छ, मकै छ अलिअलि, मकै सिमीहरू छैन।
लु त लु, अब हाम्रो टाइम भयो हो, कुनै दिन अब तपाईँसँग डुल्छु म बारी।
ल अब यसमा पनि डम्मै गएपछि राम्रो हुन्छ सबै।
योहरू ड्याममै गएपछि चाहिँ हेरौँ अब फर्सी
यो सब हजारै हो नि, हजारै खर्च
कतिको फल्छ। पोहोरको साल त बेच्नुभयो भन्दै थियो तपाईँले, निकै निकै कतिको बेच्नुभयो, कति हजार?
बेचेँ नि मैले 10-15 हजार बेचेँ होला।
आमा, 10-15 हजारको बेच्नुभयो है?
हिजो आजसम्म बेचेँ नि मैले, हिजोसम्म थियो।
ए हो, गट्टा होला नि त।
गट्टा होइन, ठुलो छिप्पट चाहिँ राखेको थिएँ नि त पाकेको, पकडी लग्यो हिजो अस्ति गाउँमै लग्यो, उहीँ तालमाले लग्यो, सक्यो तर अहिले छैन।
लु त अब हाम्रो टाइम भयो तल जाने दुधे। कुनै दिन, अब कुनै दिन भन्दा पनि पर्सि आउँदाखेरि म तपाईँहरूलाई देखाउँछु ल बारी, हाम्रो बाको बारी देखाउँछु, बाले के के रोप्नु भएको छ भनेर हो।
ल ल छैन हौ।
र मर्निङमा बा के गर्नुहुन्छ, मर्निङमा उठेर म तपाईँहरूलाई त्यो पनि देखाउँछु पर्सिको भिडियोमा चाहिँ। हिँडेको म
ए ल ल आउँदा पर्सिको दिन आउला।
आउने होइन पर्सि? फेरि अहिले बेलुका ए मिलेन लु आउँदिनँ नभन्नु नि
होइन मिल्छ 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 मिल्छ,
फेरि। ल आमै गएँ, अब एक दुई दिन बाद भेटौँ।
कसले लान्छ अब यसो भए।
ल गएँ ल, ल त अब भोलि पर्सि भेटौँ न, दुई दिन बाद।
ल ल ल
फेरि आउँदिनँ नभन्नु नि। अस्ति पूजामा त्यस्तो क्या,
भन्दिनँ नि, भन्दिनँ नि।
पूजामा आउँछु आउँछु भनेर आएन नि,
पूजामा त अन्त
बिमार भएको, ग्यास भएको क्या त्यो दिन। ल।
ल पर्सि भेटौँ, हिँडेको म।
ल।
ल रविन्दा गयो ल, भेट्दै गरौँ। अब कहिले हुन्छ के हुन्छ कसो कसो हुन्छ। लु बिस्तारै जानु ल। लु आउनु ल आमै।
ल ल ल ल।
लु सामान यहाँ ज्यादा। आमामामामा, यहाँ हेर्नुहोस् है, यो बाबाले पनि लगिदिनु भयो। गाडी छ नानीको कि बाबा नि हिँड्ने माथिसम्म? माथिसम्म।
छोडा।
माथिसम्म हौ।
किन जान्छ बुढाबुढी मान्छे? ओ माथि पुग्यो तेरो बाटो बाबा। म त उता उयो हेरेको त रहेनछ।
को?
विकास हौ।
किन विकास चाहिँ?
अनि के बोकेर पठाउनु हुन्थ्यो नि?
होइन होइन, पर्दैन।
हँ?
पर्दैन, गाडा गुडो पनि लानुपर्छ। यहाँ चिसो लुगा छ हौ। अझ एउटा झोला बढिहाल्यो नि।
गाडी आयो?
गाडी 2:30मा आउँछ।
कति बज्यो अहिले?
अहिले बज्यो 2:20-25। ल त हुन्छ, हामी पनि निक्लेको अब। हुन्छ त, अब हामी पनि निक्लेको यहाँबाट। गाडी 2:30मा बोलाएको छु, अहिले 2:20 भयो। 1 घन्टा त लागिहाल्छ। सामान त त्यही हो, अब 7-8वटा त भइगयो। नानीको यो के अरे सबै कुरो नै लानुपर्छ नानीको। घर सरेको जति नै हो हामी चाहिँ। यहाँबाट उता, उताबाट ऊ यस्तोहरू पनि लगेर जानुपर्छ। ऊ कम्ती के के छ, के के छ। हुन्छ त, म तपाईँहरूलाई एकैछिनमै भेट्छु है त। ल त, बल्ल बल्ल गाडी भएकोमा आइपुग्यो। सासा हो, आम्मा, भर्खर सुतेर उठेको है। यो पक्ड न। भर्खर। खोइ। फ्रेम ल्याउ त, झार थियो। त्यो उयो हाल नि। फ्रेम चाहिँ कसरी?
फ्रेम दादाको? ए, गाडी?
गाडी लानी पऱ्यो होला नि त। हेर, यहाँ रुँदैछ, यहाँ साया साई। तल घर आएर रुँदैछ नि, साया साई। रुँदैछ नि। हुन्छ त, हामी तल घर आइपुग्यौँ। तपाईँहरूले देखिहाल्नुभयो अघि होइन भिडियोमा। नानीले गर्दा गाडी बोलाएको थिएँ, उसको सामानहरूले गर्दा, र म चाहिँ स्कुटीमा आएँ, किनभने मेरो सिलगढीहरू जाने काम छ त, त्यही भएर चाहिँ। काका, ए, अहिले हामीसँग हिँड्नु भएको भएकै छ काका पनि। घर आइपुग्यो, घरमा सबै कुरो ठिकै नै रहेछ। उफ, सायासाले चाहिँ यहाँ झगडा गर्दैछ, झगडा गर्दैछ है, झगडा। त्यही, यहाँ चाहिँ, यहाँ पनि अलिक शीतलै रहेछ, त्यो माथि धुम्म भएर माथि पानी परेर होला, यहाँ पनि शीतलै रहेछ हो। अब तपाईँहरूलाई म देखाउने छु भोलिदेखिको यात्रा के हुन्छ, कसो हुन्छ मेरो भनेर। घरको कामहरू गर्नु छ, के के काम हो त्यो पनि म देखाइहाल्छु। ठिकै छ, काका चाहिँ यहाँबाट फर्किनुहुन्छ, हामी चाहिँ आजदेखि दुधे घरमा नै बसोबासो गर्छु। प्लिज यो भिडियोलाई माया गरिदिनुहोस्। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै नै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म तपाईँहरूबाट बिदा लिन्छु है त। Till then, stay safe and see you on next video. Bye bye.